सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 मा म राजु बोहराको नमस्कार। सुरु गरौँ न्युज 51। एमालेमा नाटक, ओली वार्ता गर्न आलटाल गर्ने, माधव नेपालले तत्काल नयाँ पार्टी नखोल्ने। हुवासिन सिमेन्टले बागमती सरकारलाई दियो कोरोना महामारी रोकथाम तथा उपचारमा सहयोग हुने स्वास्थ्य सामग्री। कोरोना महामारी नियन्त्रणमा आउन नसकेपछि महानगरले बिहिबारदेखि फेरि काठमाडौँ महानगरमा एन्टिजेन परीक्षणमा निरन्तरता। शुक्रबार बिहान काङ्ग्रेस उपसभापति विमलेन्द्र निधिलाई भेटेका जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले प्रदेश नम्बर 2 मा सत्ता सहकार्य गर्न नेपाली काङ्ग्रेससँग प्रस्ताव। सोका 3 जना कोच र केही प्रतिस्पर्धीहरूलाई कोरोना संक्रमण भएपछि 2 सातासम्म रोकिएको नेपालकै number 1 reality show The Voice of Nepal 3 को प्रसारण हिजो शुक्रबारबाट सुरु। जनता समाजवादी पार्टीका नेता महन्त ठाकुर समूहसँग मिलेर नयाँ पार्टी दर्ता गर्न लागेको भन्ने बारेको चर्चा चलेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठी भन्छन्, यहाँ दल दर्ताबारे कसैसँग पनि छलफल नभएको र निराधार हल्ला मात्रै हो। निषेधाज्ञाको बेला अत्यावश्यक सामान दुवानी गर्न पाउने भनिए पनि ग्रामीण भेगमा भएका उत्पादनहरूले बजार नपाएपछि नुवाकोटका किसानहरूले फलाएका तरकारी खाडलमा पुरियो। ताप्लेजुङको मौवाखोला गाउँपालिकाले कोभिड-19 संक्रमित प्रत्येक व्यक्तिलाई 3000 रुपियाँको दरले भत्ता प्रदान। गाउँपालिकाले कोभिड संक्रमणबाट मृत्यु हुने परिवारलाई रु 25,000 उपलब्ध गराउने। ओलीसँगको एकतालाई लिएर नेपाल खेमामा स्पष्ट दुई धार, विद्रोह गर्न तयार हुँदाहुँदै घात नगर्न आफ्नै नेताहरूलाई सुझाव। सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 11 धोले बस्ने 40 वर्षीय राममाया तामाङ सोही ठाउँ धुसेनी चौर स्थित गोठमा मृत अवस्थामा फेला। साथै म्याग्दी बेनी नगरपालिका 1 आनन्द बगर स्थित काली गण्डकीको किनारमा रघुगङ्गा नगरपालिका 3 चमेरे स्थित निर्माणाधीन मेची हाइड्रो पावरमा काम गर्ने भारत घर भएका अजितेज भनिने करिब 25 वर्षीय पुरुषको पनि मृत अवस्थामा फेला। अवैध रूपमा कस्तुरी रक्सी भारततर्फ लगिरहेको भन्ने विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय पोखरियाबाट खटिएका प्रहरीले छिपहरमाई गाउँपालिका 2 भिसुवा बन्जारीबाट प्रदेश नम्बर 2 03 001 थ 001 नम्बरको ट्र्याक्टरमा रहेको 300 कार्टुन कस्तुरी रक्सी बिहिबार बिहान बरामद। कोरोना संक्रमित बोक्न सञ्चालन भएको अटो एम्बुलेन्सले खाद्यान्न बोकेको र भिडभाड गरेर व्यवसाय सञ्चालन गरेको र मकवानपुरको हेटौँडामा प्रशासनको नियम उल्लङ्घन गरेको भन्दै हेटौँडाका व्यवसायी हिरालाल शाह, सुभाष राज मैनाली र बमबहादुर थापासहित अटो चालक प्रहरी नियन्त्रणमा। 3 दिन अघि 15 वर्षीय आफ्नो छोरीलाई जबरजस्ती करणी गरी फरार रहेका उदयपुरको कटारी नगरपालिका 1 बेलस्रोतका 35 वर्षीय पुरुषलाई गर्यो प्रहरीले पक्राउ। चीन एजुकेटिभ काउन्सिल NCC नामक मैत्री संस्थाले शहीद गङ्गालाल अस्पताललाई 50 लाख बराबरको अत्यावश्यकीय मेडिकल सामग्री तथा उपकरण प्रदान। भेदभाव तथा छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको 15 वर्ष पुगेको अवसरमा प्रेस विज्ञप्ति जारी गर्दै राष्ट्रिय मानव अधिकार आयोगले दलितको न्याय र समानताको अधिकार सुनिश्चित गर्न गर्यो सरकारसँग आग्रह। ललितपुर महानगरले कोरोनाबाट मृत्यु भएको परिवारलाई 1 लाख दिने निर्णय। चलचित्र विकास बोर्डले 3000 चलचित्रकर्मीलाई खोप लगाउन माग गर्दै स्वास्थ्य मन्त्रालयलाई लेख्यो पत्र। राष्ट्रिय सङ्गीतकर्मी सङ्घ कास्की शाखाले कोरोना महामारीले दैनिक छाक टार्न समस्या भएका कास्की जिल्लामा रहेका कलाकारहरूका लागि कपिल श्रेष्ठको संयोजकत्वमा गर्यो राहत वितरण। कोरोनाको नयाँ भेरिएन्टबाट सुरक्षित हुनका लागि ताप्लेजुङ जिल्लामा हालसम्म 16,232 जनाले लगाए कोरोना विरुद्धको खोप। शुक्रबार बसेको सर्वोच्च अदालतको फुल कोर्ट बैठकले गर्यो यस्तो निर्णय। हाललाई नियमावली संशोधन नगर्ने र अहिलेकै रोस्टरबाट वरिष्ठताका आधारमा इजलास गठन गर्ने। पूर्वी नेपाल घर भई जापानमा रहेका नेपालीबाट विराटनगरको कोशी अस्पताललाई PPE सहयोग।
रौतहट दुर्गा भगवती गाउँपालिका 5 का 18 वर्षीय युवकले युवतीलाई प्रेमपत्र लेखेको भन्दै विकास पासवान नामका युवकलाई बाँधेर कुटपिट। कैलालीको सेती प्रादेशिक अस्थायी कोरोना अस्पतालमा थप 2 जना कोरोना संक्रमितको मृत्यु। मृत्यु हुनेमा घोडाघोडी 1 कैलालीका 57 वर्षीय पुरुष र गोदावरी 9 कैलालीका 50 वर्षीय पुरुष रहेको अस्पतालको जानकारी। सुदूरपश्चिम प्रदेशका पूर्व भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहराले मुख्यमन्त्री त्रिलोचन भट्टको राजीनामाको माग। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले कोरोना संक्रमितको उपचार प्रभावकारी नगरेको भन्दै धरानका सबै दलका नेता प्रतिष्ठान व्यवस्थापन विरुद्ध एकजुट, उपचार सेवा सुधारको माग। मन्त्री परिषदको बैठकले मेलम्ची आयोजनाको पानी वितरणको क्रममा चुहावट भएका पाइप र प्रणाली मर्मतका लागि 13 करोड रुपियाँ दिने निर्णय। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीबाट चुनाव अगाडि नै सबै नेपालीलाई खोप लगाइसक्ने सरकारको योजना रहेको जानकारी। सांसदबाट बर्खास्त गर्ने पार्टीको निर्णय खारेजीको माग गर्दै जनमोर्चाका गण्डकी प्रदेश सांसद कृष्ण थापाले सर्वोच्च अदालतमा रिट निवेदन दायर। जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्षबाट सरकारमा सहभागी हुनेहरूले हिजो साँझ 6 बजे शपथ लिए। आफ्ना पक्षका नेताहरू महन्त पक्षमा लागेपछि जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले प्रदेश नम्बर 2 सरकार हेरफेरको तयारी थाले। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको नेतृत्वमा वरिष्ठताका आधारमा गठन गरिएको संवैधानिक इजलासमा आजदेखि सुनवाई सुरु भएकोले नागरिकता सम्बन्धी अध्यादेश विरुद्ध परेका रिटमाथिको शुक्रबार सुनवाई सकियो। बहस नसकिएपछि मुद्दा हेर्दा हेर्दैमा राखियो। पछिल्लो 24 घण्टामा देशभर 4624 जनामा कोरोना संक्रमण पुष्टि, 8663 जना कोरोना संक्रमण मुक्त। अस्पताललाई स्वास्थ्य मन्त्रालयले भन्यो, कोभिडको तेस्रो लहर आउन सक्छ, तयारी अवस्थामा रहनु। पछिल्लो समय नयाँ संक्रमित भन्दा निको हुने संख्या बढी भएपछि सक्रिय संक्रमितको संख्यामा कमी आउन थाल्यो। हाल सक्रिय संक्रमितको संख्या घटेर 97,699। विभिन्न जिल्लामा लागू गरिएको निषेधाज्ञा कार्यान्वयनको क्रममा पछिल्लो 24 घण्टामा निषेधाज्ञा उल्लङ्घन गर्ने 2809वटा सवारी साधनलाई प्रहरीले लियो नियन्त्रणमा। तीमध्ये 798वटा गाडी र 2011वटा मोटरसाइकल। नुवाकोटको ककनी गाउँपालिकाले कोरोना संक्रमणबाट निधन भएको परिवारलाई 25,000 रुपियाँ राहत दिने घोषणा। काठमाडौँको न्युरोड पाको क्षेत्रबाट 13 लाख बढी रकमसहित 15 जना जुवाडे पक्राउ। ललितपुर महानगरपालिकाले कोरोना भाइरसको संक्रमणबाट मृत्यु भएका मृतकको परिवारलाई 1 लाख रुपियाँ दिने घोषणा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा दर्ता नै नभएको औषधि सहयोग स्वरूप लिएको छ। भारतको पतञ्जलि योगपीठद्वारा बिहिबार प्रदान गरिएको 15,000 थान कोरोनिल किट। सरकारले अनलाइन सञ्चार माध्यमलाई लोक कल्याणकारी विज्ञापन दिने घोषणा। यो वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा विद्यालयले लिएको अन्तिम परीक्षाको आधारमा तयार गरिने। राष्ट्रपतिलाई गालीगलोज गरेर श्रव्य दृश्य सामग्री प्रकाशन गर्ने वेबसाइट बन्द गर्ने सरकारको चेतावनी। बागलुङ नगरपालिका 4 की किशोरीलाई बलात्कार गरेको आरोपमा पर्वतका 27 वर्षका गोकुल पुन, 35 वर्षका राजेन्द्र सुवेदी, 31 वर्षको दिनेश घरती र 36 वर्षीय राजु कणेललाई पूर्वपक्षका लागि थुनामा पठाइयो। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टको ओली पक्षका एमाले सांसद र प्रतिपक्षी दलले राजीनामा माग। डिसोमले आफ्ना ग्राहकलाई 10 एमबिपिएससम्म निशुल्क इन्टरनेट दिने 233 रुपियाँमा 25 एमबिपिएस। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र वन तथा वातावरण मन्त्रालयलाई विपक्षी बनाएर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले अध्यादेश मार्फत जेठ 15 गते संघीय सरकारले प्रस्तुत गरेको बजेट वक्तव्यको बुँदा नम्बर 199 बदर गर्न माग सहित सर्वोच्च अदालतमा रिट पेश।
सरकारले अब पत्रकारका लागि पनि जाँच लिने व्यवस्था गर्न लागेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङबाट जानकारी। पाँचथरमा कोरोनासँग मिल्दो लक्षण देखिएका दुईजनाको मृत्यु। फिदिम नगरपालिका 8 का दुई पुरुषको मृत्यु भएको उक्त वडाका वडा अध्यक्ष शेरबहादुर नेम्बाङले दिए जानकारी। पार्टी निर्णय विपरीत सुदूरपश्चिम प्रदेशमा नेकपा माओवादी केन्द्र नेतृत्वको सरकारलाई समर्थन जारी राख्ने निर्णय गरेका सुदूरपश्चिम प्रदेश संसदीय दलको नेता प्रकाश बहादुर शाहलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले सोधे 24 घण्टे स्पष्टीकरण। नेपालमा कोरोना भाइरस महामारीको नियन्त्रण र उपचारका लागि गएको वैशाख महिनासम्ममा 23 अर्ब 16 करोड रुपैयाँ खर्च। र मोबाइलको पावर बैंक पड्किएर घाइते भएपछि अस्पताल भर्ना भएका हास्य कलाकार महादेव त्रिपाठी अस्पतालबाट डिस्चार्ज। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51। अहिलेलाई यति नै। म राजु बोहरा बिदा हुन्छु। नमस्कार।